टिस्टा जाँदैछौँ हामी चाहिँ है। यस्तो भएको रहेछ यो टिस्टाको बाटोहरू चाहिँ। यहाँ पर हेर्नुपर्दा टिस्टा नदी एकदमै अलिकति भए पनि सुकेछ, पहिलाको जस्तो चाहिँ छैन। लेखी भिर आइपुग्नु आँट्यो। बहुत हवा बतास चल रहा है दोस्तों। ये देखिए, अभी हम टिस्टा पहुंचने वाला है। ये रास्ता बहुत ही गंदा हो गया, देखो तो बहुत ही डस्ट, धुलो आयो, धुलो, अर्ग्यानिक पाउडर। यस्तो चाहिँ टिस्टाको बाटो चाहिँ साथीहरू है, एकदमै धुलो छ, गाह्रो छ एकदम ड्राइभ गर्नेलाई चाहिँ। केल खोलाको ब्रिज सानो, यहाँबाट टक्कै क्रस गर्ने है, यस्तो छ है। कत्रो कत्रो गाडी हो न, एउटा भान्सा घर जत्रै छ। बाटो यस्तो छ कि साथीहरू है, कोक्रोमा हालेको जस्तै हुन्छ यहाँ। टिस्टा ब्रिज आइपुग्यौँ हामी चाहिँ है। यहाँबाट चाहिँ सट्टै अगाडि पस्नुपर्ने हुन्छ। यहाँ अगाडि पुरानो बजार है टिस्टाको। सन्ताको हेरी खोला चाहिँ निकै सानो भएछ सुकेर। यस्तो यो माथिबाट चाहिँ है कालिम्पोङ, सिक्किम है सबै जग्गा जान्छ। हामी चाहिँ मुनिबाट जाँदैछौँ टिस्टा बजारपट्टि। अनि यहाँ देख्न सक्नुहुनेछ यस्तो भएको छ है फोहोरको पानीले। अनि यहाँ राफहरू पनि ट्राइबलको लागि आइसकेको छ। टिस्टाको पुरानो बजारको हालत यस्तो छ। घरहरू पुरा ड्यामेज परिरहेको छ अझै। कसरी बसिरहेको होला मन थामेर। यहीँ खोला, यहीँ घर साथीहरू है। अस्तिको पानी झरीमा कस्तो भयो होला, झुकझुक झुकझुक हुँदै। यहाँबाट हामी चाहिँ है ब्याङ्क गएको टिस्टा, त्यहाँनिर हाम्रो पर्सनल होइन आधार कार्डको लागि सबैजना साथीहरू लिङ्क गर्नुलाई चाहिँ आएको टिस्टा ब्याङ्कमा। अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ। खोला कति शान्त भावले बगिरहेको, कुचुरुक छ है। यो चाहिँ पुरानो बाटो हो पहिलाको, अहिलेसम्म है बनिन सकेको छैन। हेर्नुहोस् यहाँको घरहरू है कति बगायो, कोही यस्तो छ क्र्याक भइरहेको छ। हेर्नुहोस् यहाँ छोपिएको बलुवाले घरहरू सबै पोहोरको पानीले चाहिँ यस्तो डेन्जर क्षति गरेको थियो। हेर्नुहोस् त है, आमामा कति कति ताले घरहरू छोपिएर भत्किएर यस्तो भएको छ। बिरोक लाग्दो भएको छ टिस्टा पनि। यस्तै कस्तो लाग्यो साथीहरू है बाटै बाटोको दृश्य। अनि अब चाहिँ हामी यहाँ चेकपोस्ट आइपुग्यौँ टिस्टाको है। यहाँबाट अझै अगाडि जाने यस्तो छ पुरानो चेकपोस्ट। ल है साथीहरू है, यहाँ हामी चाहिँ टिस्टा आएको थियौँ है आफ्नै पर्सनल काम लिएर। यहाँ मेरो हिरोले है खानु हुँदैछ मोमोज एन्ड तातो तातो सुप, अनि साथमा राखेको छ यहाँ तिलको चटनी है। ल अब चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ। मेरो चाहिँ है थुक्पा सुपवाला बनिँदैछ है। अनि यहाँ सबैजना भित्रभित्र है खानु हुँदैछ है। आधी साथीहरू बाहिर खाएर पनि निस्किनु भयो। हामी चाहिँ यहाँ अब खाँदैछौँ साथीहरू। खाँदै गर्नु। यहाँ छु म चाहिँ साथीहरू। मिठो रहेछ, टेस्टी। ओके, तातो तातो है, बनावट चाहिँ राम्रो छ देख्दा है। टेस्ट गरौँ त साथीहरू। मिठो है। हाम्रो चाहिँ आधार कार्ड अलिकति है गडबडी भएकोले गर्दा साथीहरू सबै है काम पनि बन्यो।
अनि नानीहरूको फ्लाइट टिकटहरू बुक गर्नु थियो, त्यही भएर बुक गरेर है सबै कामहरू सिधाएर चाहिँ अब हामी खाएर चाहिँ हिँड्ने। फेरि पनि थपेर खाँदैछ। सुप कस्तो रहेछ? मिठो? थाप्नु यो सोया सस अलिकति हल्का है, थोडा थोडा नमक चटनी है। गर्मी रहेछ साथीहरू यहाँ चाहिँ अलिक है, एकदमै फ्यान चलिरहेको छ है। तातो तातो मोमो सुप खाएर त झन् एकदमै रनक्कै भयो है साथीहरू। अब चाहिँ खाइसक्नु आँट्यो अलमोस्ट। यहाँ मेरो हिरोले धमाधुम खाँदैछ। ल साथीहरू, कस्तो लाग्यो छोटो दृश्य हजुरहरूलाई? डेरी मिल्कहरू पनि एकदमै मजाको छ है, हेर्नुहोस् यहाँ है। ल अलमोस्ट हामीले अब खाइ पनि सक्यौँ है। अब चाहिँ हामी यहाँबाट निक्लेको। ल आउनु हजुर यसो है। ल साथीहरू, फट्टै निस्क्यो हामी चाहिँ। यहाँ अगाडि यस्तो छ है, सन्डे मात्रै यहाँ हाट लाग्छ टिस्टामा चाहिँ। घाम एकदमै मजाको लाग्दिरहेको छ साथीहरू है। अब चाहिँ हामी हिँड्देको। आउनु छिटो। ओके, मिठी ल्याइदिएको अरे, निक्लेको उता होला। यता गयो तिनीहरू त। ल साथीहरू, कस्तो लाग्यो है हाम्रो पुरानो टिस्टा बजार है, जे जस्तो भए तापनि। हेर्नुहोस् अब चाहिँ एकदम सुन्तलाको सिजन चलिरहेको छ है। हेर्नुहोस् यहाँ मजाले राखिरहेको छ है ढाकी ढाकीमा। हेर्नुहोस् अहिले चाहिँ चल्ती फिर्ती इस्कुस लौका है, फर्सी फ्रुटहरू हेर्नुहोस्, अनारस। ए नागपुरको सुन्तला हो यो चाहिँ, हाम्रो दार्जिलिङको भन्दा बेग्लै हुन्छ। ल साथीहरू ओके, कस्तो लाग्यो है यहाँको छोटो दृश्य हजुरहरूलाई देखाएँ। सो अब चाहिँ हामी हिँडेको घर है। साथीहरू हामी चाहिँ एकदमै है जाममा फसिरहेको छौँ है। अघिदेखि नै एक घन्टाको बाद खोलिने अरे साथीहरू है। यस्तो छ है जाम जाम ट्राफिक। बल्ल बल्ल खोल्यो साथीहरू। अब चाहिँ हिँडेको है यहाँबाट 1 बजे हिँडेको, 2 बजे टक्कै है, 2 बजे है त नाग्यो अन्त आमाम 2:05 भएर 1 घन्टा लेट।
लाग्यो। 2:05 भयो होला।
के गर्नु अब, हामी टिस्टा बजारबाट त छिट्टै आएको, आउँदामा आउँदा यो बेला भयो। बसेकोले एकदमै बोरिङ बोरिङ भयो। अब चाहिँ चल्दिएको यस्तो छ। सानो ताप छैन त गाडी त, आमामामामा यता एकदमै बाटोको कामहरू यसरी है चलिरहेको छ बगरतिर है। तल तलमा हेर्नुहोस् क्या दामी देखेको, हेर्नुहोस् न साथीहरू है। अहिले त खोला तल गएको छ सुकेर। बर्खामा चाहिँ है खोलाको फेरि रूप एकदमै डरलाग्दो। ओह बिचरा मङ्की बसिरहेको रहेछ एक्लै। हेर्नुहोस् त आम्बो, यहाँ रोड, यहाँनिर खोला। म्याउ आइज ल। मङ्कीहरू पनि बिचरा खानुको तलासमा छ। हेर्नुहोस् यहाँ आम्बो पहाड कन्दरा टिस्टा खोला पारी यस्तो छ। उचाइहरू पहाडको यस्तो है, कति दामी देखेको भयो। नाइस प्लेस हाम्रो टिस्टाको वन जङ्गल। अब चाहिँ हामी लगभग है 27 माइल आइपुग्यौँ। यहाँ अगाडि हेर्नुहोस् पुरा सुन्तला फेस्टिभल चलिरहेको छ एकदमै। अब चाहिँ सिजन आयो नि त सुन्तलाको है साथीहरू। यहाँ हेर्नुहोस् हाम्रै है साथीहरू होला कतिजना दिदीबहिनीहरू सबै देउराली कम्जेट है टिस्टा भ्याली यस्तो है मेहनत दुःख गरेर दिनभरि उभिएर यसरी है दुःख गरिरहेको। यहाँबाट चाहिँ अब लास्टै उकालो छ है साथीहरू, 27 माइलको उकालो चाहिँ एकदमै गाडी हुँदैछ। यहाँबाट चाहिँ है मेरो माइत गाउँ सुरु हुन्छ साथीहरू। के गर्नु, आफू जन्मेको हुर्केको ठाउँ है, मेरो बालापनको एकदमै यादगार रहेको छ यो बाटोघाटोमा। यहाँ माथि चाहिँ मेरो भाउजूले मलाई है सामान लिएर पर्खिराख्नु भएको छ, रिसिभ गर्ने हो यहाँ अगाडि है। यहाँ टक्कै ऊ लु यहाँ छ मेरो भाभी, खै दिनु यहाँ छिटो।
माथिल्लोपट्टि बोलाउनु त्यो खिर्की पनि।
कहाँ छ यहाँ? ऊ के के ल्याइदिएको छ कुनि? लु यहाँ रिसिभ गर्दैछु है, भाउजूले सामान दिनुभएको यहाँ।
नमस्ते
लु नमस्ते मेजर सेवारो है सबै एकैचोटि। ल पापा आएको छैन होला है। लु यहाँ टन्नै भयो सामान, यो राख्नु त के हो कसो होला। ओके लु बाई बाई। ल यहाँबाट पनि हिँडेको एकदमै हतारमा छौँ हामी चाहिँ है। के गर्नु, हामी छोरी चेली चाहिँ एकदम अर्काको भित्ता टाल्ने अरे, भित्ता टालौँ भन्ने पनि सिमेन्टको मात्रै छ अहिले त। ल मेरो माइत गाउँलाई पनि बाई बाई बिदा। यहाँ अगाडि बाजेको घर, यहाँ माथि पनि सानो है दोकान छ है, एकदमै सब्जीहरू के केहरू पाउँछ अरे यहाँ पनि। ल ल अब सक्यो मेरो माइत गाउँको है दृश्य पनि मैले हजुरलाई छोटो देखाएँ। अब यहाँबाट चाहिँ सौरबोटे क्रस हुनेछौँ हामी माथि अगाडि।